खोइ बहिनी, एक गिलास पानी ल्याइले, साह्रै तिर्खा लाग्यो।
लिनुस् दाइ।
दाइ, दाइ, त्यो मिलन गुन्डाहरू लिएर यतै आउँदैछ दाइ, बस्ती खाली गर्ने भनेर।
मैले तिमीहरूलाई यो बस्ती खाली गर भनेको धेरै दिन भइसक्यो, आजसम्म तिमीहरूले किन खाली नगरेको? भनेपछि तिमीहरूले राम्रो मुखले भनेको मान्दैनौ होइन? केटा हो, सबको घर खाली गर। ओए केटा हो, यो घर खाली गर।
होइन, तपाईँहरूले यो के गरेको? के गरेको यो? नगर्नुस् न।
ओइ, किन बसेको त्यहाँ? यता आइज।
माधव।
माधव।
माधव। ओइ, को होस् त?
माधव, माधव नाम हो मेरो। गाउँदेखि सहरसम्म, सहरदेखि बस्तीसम्म जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ माधव आइपुग्छ।
ओए केटा हो, यो माधव होस् कि या जोसुकै होस्, यसलाई हामी को हो भनेर चिनाइदे केटा हो।
माधव, तिमी कति साहसी र इमान्दारी छौ है। तिम्रो यही बानी त मलाई साह्रै मनपर्छ।
माधव, तिमी साँच्चै नै महान छौ। तिमी यो बस्तीमा आएदेखि त्यो गुन्डाहरूले हामीलाई केही पनि गर्न सकेको छैन।
माधव, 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 तिमी कता हिँडेको? मैले त्यत्रो बोलाउँदा पनि नसुने झैँ गरी तिमीलाई एकछिन पनि घरमा बस्न मन लाग्दैन हो?
आँधीको कुनै घर हुँदैन, तुफानको कुनै भर हुँदैन, त्यसैले मलाई मेरै हालतमा हिँड्न देऊ।
आजको दिनमा पनि माधव यतिखेरसम्म आइपुगेन त।
माधव त हाम्रो गाउँको लागि भगवानै हुन्।
माधव सदा त यति बेला आइपुग्थ्यो।
माधवलाई कतै केही त भएन?
दाई, तपाईहरुलाई आज के भएको छ? सबैजना टोलाएर बस्नु भएको छ।
त्यस्तो केही पनि होइन भाइ, तिमी आउनु ढिलो गर्यौ।
होइन, तपाईहरुले केही कुरा लुकाइरहनु भएको छ। भन्नुस्, कुरा के हो? अरे काका, तपाई त केही भन्नुस्। तपाईहरु किन चुपचाप लाएर बस्नु भएको छ? आखिर कुरो के हो? कि त फेरि त्यही गुन्डाहरू आएका त थिएनन्?
होइन, त्यस्तो केही पनि होइन।
अनि भएको चाहिँ के हो, केही त भन्नुस्।
म भन्छु। आज तिम्रो जन्मदिन हो माधव। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना माधव।
हो माधव, तिमी यो बस्तीमा आएदेखि हामीलाई कसैले पनि केही गर्न सकेको छैन। तिमीले यो बस्तीमा पाइला टेकेको आज एक वर्ष पुरा भयो। त्यसैको आधारमा
दाई, तपाईहरु पनि
जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल माधव, त्यसो भए अब केक काटौँ।
अनि केटा हो, के छ त हालखबर?
ठिकै छ दाइ। र एउटा कुरा दाइ, त्यो बस्तीमा हामीले फ्याक्ट्री खोल्ने सपना अधुरै रहला जस्तो हो दाइ।
त्यो त सुभाषले ठिक कुरा गरे दाइ। त्यो माधव भन्ने जन्तु त्यो बस्तीमा रहन्जेल हामीले फ्याक्ट्री त के, त्यो बस्तीमा पाइला टेक्न पनि गाह्रो छ दाइ।
माधव माधव माधव, त्यो सालेलाई जिउ एकातिर टाउको एकातिर पारेर नारायणीको माछालाई खुवाउनु पर्छ। त्यसपछि कसले रोक्न सक्छ हामीलाई?
त्यसलाई माछाको आहारा बनाउन त्यति सजिलो छैन दाइ।
तर कोही त होला नि त्यो बस्तीमा माधवको कमजोरी।
पूजालाई छोड्दे, पूजालाई छोड्दे। यदि तिमीहरूले पूजालाई छोड्नस् भने तिमीहरूको हात काटिदिन्छु। यदि तिमीहरूले पूजालाई हेरिस् भने मात्रै तिमीहरूको आँखा फुटालिदिन्छु म। छोड्दे पूजालाई।
ए केटा हो, जामिन यहाँबाट, अहिले यसले हामीलाई पनि मार्छ।
पूजा, तिमीलाई ठिक छ?
मलाई ठिक छ माधव। तिमी समयमा नआएको भए मलाई जे पनि हुन सक्थ्यो। ती राक्षसहरूले जे पनि गर्न सक्थ्यो मलाई।
अरे पूजा, के बोलेको तिमीले यस्तो? मेरो शरीरमा एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन पूजा। तिमीलाई र त्यो बस्तीलाई बुझ्यौ तिमीले?
माधव, तिम्रो यही बानी त मलाई मनपर्छ र तिम्रो सहारामा हामी र बस्तीका मान्छेहरू बाँचिरहेका छौँ।
ल ल भयो, जाउँ।
हुन्छ, जाउँ।
माधव बाबु त भगवानकै रूप लिएर आएका रहेछन् हाम्रो लागि यो बस्तीमा।
त्यो राक्षसले हाम्रो बस्ती उठीबासै लाग्ने भयो नि।
हो नि माधव अङ्कल त हामी दुखी गरिबहरूको लागि सहारा बनेर आउनुभएको रहेछ यस बस्तीमा।
तर त्यो त हो नि, पूजालाई देख्दिनँ, कहाँ गइन् होला पूजा? हामीहरू पनि तिमीहरूकै कुरा गर्दै थियौँ, तिमीहरू पनि टुप्लुक्कै आइपुग्यौ।
आज पनि ती राक्षसहरूले मलाई हातपात गर्न खोजेको थिए, तर माधव आएर मलाई बचाए।
तिमीलाई कुन शब्दले के भनौँ?
त्यस्तो होइन दाइ, यो त मेरो कर्तव्य हो दाइ। मैले त मानव हुनुको कर्तव्य मात्रै पुरा गरेको।
साले केटाहरू हिजोदेखि गायब छन्, एउटा काम ढङ्गले गर्न सक्दैन। हिजोदेखि कहाँ गएको तिमीहरू? अनि हाम्रो काम बन्यो त?
हिजो त्यो केटीलाई हामीले हाम्रो कब्जामा पारिसकेका थियौँ, तर कहाँबाट त्यो साले माधव आएर हाम्रो प्लान असफल बनाइदियो।
अब त अति नै भयो। त्यो सालेलाई जसरी भए पनि ठेगान लगाउनुपर्छ र त्यो बस्ती हटाएर त्यहाँ फ्याक्ट्री खोल्ने हाम्रो सपना पुरा गर्नुपर्छ।
माधव, आज राति मैले साह्रै नराम्रो सपना देखेको छु। मलाई त कता कता डर पनि लागिरहेको छ।
हो माधव, फेरि पनि त्यो राक्षस आएर कतै हामीलाई।
माधव अङ्कल, माधव अङ्कल, हामीलाई बचाउनुहोस्।
हो माधव, तिनीहरू राम्रो मान्छे होइन। बरु हामी सबैजना यो बस्ती छोडेर कतै टाढा जाऊँ। सानैमा बाबा आमालाई गुमाए, अब तपाईँहरूलाई गुमाउन चाहन्न।
ओए माधवे, यो बस्तीवालाहरूलाई भन्दे यो बस्ती खाली गरेर जानलाई, होइन भने तिमीहरू सबैको एउटै चिहान बनाइदिन्छु।
ओइ, धेरै नचिच्या घोक्रो शुक्ला, मैले पनि यो हातमा दही जमाएर राखेको छैन। तेरो अहङ्कारको कब्जाबाट यो बस्तीलाई मुक्ति दिलाउन सूर्यको प्रचण्ड ताप र राप बनेर आएको छु म।
भनेपछि तैँले राम्रो मुखले भनेको मान्दैनस्? केटा हो, ठोक सालेलाई।
सिसाको महल जति नै अग्लो बनायो त्यति नै कमजोर हुन्छ मिलने। यो बस्ती हटाएर यहाँ फ्याक्ट्री खोल्ने तेरो सपना चकनाचुर भएको छ मिलने। तँ यहाँबाट जान्छस् कि तँलाई दुई टुक्रा पारिदिने यहाँबाट।
यता आऊ बहिनी, आजसम्म तिमीले यो बस्तीको रक्षा गर्यौ। आजबाट मेरो बहिनीको हात तिम्रो हातमा सुम्पिँदैछु।